नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सिक्ने र सिकाउने प्रक्रिया निरन्तर चलिरहन्छ। सिकेको कुरा जति बाँड्यो त्यति नै बढ्दै जान्छ। सिक्ने अनि सिकाउने साहसी अभियान। सिक्ने सिकाउने कुरालाई ध्यान दिएर बालबालिका आफूले सिकेको रोबोट बनाउने तरिका अरूलाई सिकाउँदैछन्।
यो नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोद्वारा आयोजित सिक्दै सिकाउने कार्यशाला हो। यहाँ एउटा समूहले विभिन्न प्रकारका रोबोट बनाउन सिकिसकेपछि अर्को समूहलाई पनि कसरी रोबोट बनाउने भनेर सिकाइरहेका छन्।
सोचेको भन्दा पनि धेरै कुरा नयाँ कुरा सिकेँ। मलाई त जस्ट लाग्थ्यो कि हे यो रोबोटिक्सहरू मात्र त होला नि, के चाहिँ छ र भन्ने मात्र लाग्थ्यो। तर यहाँ आएपछि म अचम्म परेँ कि यस्तो पनि हुँदो रहेछ नेपालमा। किन भन्दाखेरि नेपालमा जतिखेर नि म जे कुरा पनि सिक्न चाहन्थेँ त्यो जस्ट त्यसमा चाहिँ जस्ट थ्योरी मात्र हुन्थ्यो, जस्ट पढ्नु मात्र पर्थ्यो। तर यसमा के रहेछ भन्दाखेरि नयाँ प्र्याक्टिकल सहित रहेछ।
सुरुमा एयरबस फाउन्डेसनको सहयोगमा फ्लाइ बियोन्ड ड्रिम नामक समूहले बालबालिकालाई रोबोट बनाउने विभिन्न तरिका सिकाएका थिए। अनि बालबालिकाहरूले सिकेपछि आफूभन्दा तल्लो कक्षाका भाइबहिनीलाई सोही रोबोट बनाउन सिकाएका हुन्।
अनि यहाँ चाहिँ नि मलाई हाम्रै दाइ दिदी अनि साथीहरूले सिकाइरहेको छ। अनि मलाई चाहिँ नि टिचरहरूले पढाउनु भएको भन्दा दाइ दिदीहरूले सिकाउनु भएको चाहिँ नि इजी लागेको छ।
मलाई लास्ट रमाइलो लागेको छ। तिनीहरूलाई सिकाउन मजै आइरहेको छ। तिनीहरूले राम्ररी बुझ्दो रहेछ। अब आफूले बुझाउँदा पनि सजिलो हुन्छ, तिनीहरूले बुझ्न पनि सजिलो भइरहेछ।
काठमाडौँका विभिन्न सामुदायिक विद्यालयका विद्यार्थीहरूले यो कार्यशालामा भाग लिएका थिए। सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि प्रविधिमा पछाडि छैनन् भन्ने उद्देश्यका साथ नासोले यो कार्यशाला आयोजना गरेको थियो। काठमाडौँ छाउनी स्थित श्री पञ्चकन्या माविमा भएको यो कार्यशालामा सिक्दै सिकाउँदै नयाँ कुराको जानकारी लिन पाएकोमा बालबालिकाहरू निकै खुसी थिए।
मलाई क्लासमा टिचरले पढाउने तरिकाभन्दा पनि यसरी चाहिँ धेरै ठिक लाग्यो। उनीहरू पनि अब सोध्नमा केही क्वेसनहरू सोध्नमा त्यस्तो डर मान्दैन, डराउँदैन, फ्याट्ट भनिहाल्छ। अब आफूलाई पनि आएको कुरा म पनि फ्याट्ट भनिदिइहाल्छु। अब टिचरको अगाडि भयो भने अब उठ्नै नै कस्तो गाह्रो लाग्छ, अलिकति डर महसुस हुन्छ। त्यही भएर के अरे आफूले नबुझेको कुरा पनि सरहरूलाई सोध्नलाई सक्दैन के, उठ्नै सक्दैन, अनि त्यो सरले सोध्नै सक्दैन, धेरै कुरा बुझिँदैन। साथीभाइमा त अब साथी त हो नि, अब एकदम मिल्ने साथी सोध्न सकिन्छ भनेर उनीहरूले फ्याट्ट उठेर सोधिहाल्छ नि, आफूले भन्नलाई पनि एकदम खुसी लाग्छ।
बढिरहेको हिंसाबाट सुरक्षित हुने एकमात्र तरिका हो बालिका तथा किशोरीहरूमा साहस भर्ने, त्यो पनि आत्मरक्षाको तालिमबाट।
प्राज्ञिक विद्यार्थी परिषद नेपालको आयोजनामा यो साता वीरगञ्जको त्रिजुद्ध माध्यमिक विद्यालयमा मिसन साहसी अभियान सुरु भएको छ।
यहाँ हाम्रो सरहरूले सेल्फ डिफेन्सको बारेमा भन्दै हुनुहुन्छ, जुन कि अहिले बजारमा धेरै विभिन्न घटनाहरू भइरहेको छ केटीहरूलाई लिएर। अझ दिन ब दिन त्यो घटनाहरू अझै बढ्दै गइरहेको छ, रेपहरू हुँदैछ, बलात्कारहरू हुँदैछ, जसले गर्दा केटीहरूलाई जहाँ जान पनि एकदम गाह्रो हुँदैछ होइन। त्यसैले हाम्रो सरले हामीलाई यो मिसन साहसी भनेर हामीले सेल्फ डिफेन्सहरूको ट्रेनिङ दिइरहनु भएको छ।
देशमा बढ्दो महिला हिंसा विरुद्ध महिला आत्मरक्षा र आत्मविश्वास बढाउनको लागि यो अभियान सुरु गरिएको हो।
यो ट्रेनिङ हाम्रो सुरक्षाको लागि हो, सेल्फ डिफेन्सको लागि हो। यदि हामीले कसैलाई बाटोमा केटाहरूले केही गर्यो भने हामीले आफूलाई बचाउन सकौँ, के गर्न सकौँ, त्यसको लागि यो ट्रेनिङ हामीले सिक्दैछौँ।
यो ट्रेनिङले हामीलाई धेरै मद्दत पुर्याउने गरेको छ। यो ट्रेनिङ छोटो भए तापनि हामीले धेरै आफ्नो जीवनमा केही न केही यो ट्रेनिङले गर्दा हामीलाई सहयोग पुर्याउने गर्दछ।
50 विद्यालयका किशोरीहरूलाई हरेक दिन 2 घण्टा आत्मरक्षा तालिमका साथै कानुनी ज्ञान, व्यक्तित्व र नेतृत्व विकास तथा उद्यमशीलताबारे सैद्धान्तिक एवं व्यवहारिक तालिम दिइँदैछ।
हस् त आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।